दर्शकवृन्द नमस्कार, म छु अहिले होल्डिङ सेन्टर कोहलपुरको न्यू बस पार्कमा र मेरो ठुली आमाहरू पनि यहीँ बसिरहनु भएको छ र यहाँका केही गुनासोहरूलाई तपाईँहरूको माझमा राख्दैछु र केही प्रश्न आमाहरूसँग सोध्छु। के छ ठुली आमा, के छ त? बस्नको लागि त व्यवस्था अब चलो जस्तो भए पनि भयो, के खानाहरूको लागि केही व्यवस्था भन्ने कुराहरू छ?
केही छैन बाबु। अस्ति आउनुभयो र एक झुल बाँडिदिनु भयो, वहाँदेखि ऊ बेलामा त देखा मुखाइ पर्नु भएको छैन। अनि लेख्नेवाला आउनु भएको थियो आज, आमाहरू सन्चै हुनुहुन्छ भने के सन्चै हुन र भया, रासन पानी सिद्धिगयो बाबु। अब बोल्ने सास नआउने बेला हुन लाग्यो, काम गर्ने तागतै छैनन्, कहाँ जाने? कमाउनेवाला बुढाले उब्रगुट्टी लाया, खाने भन्ने केही छैन।
जस्तै अब खानाको लागि बाँसको त व्यवस्था भयो, गाँसको लागि कसरी व्यवस्था गरिरहनु भएको छ?
गाँसका लागि केही छैन बाबु, नुन सकिगयो, भुटुन सकिगयो, तेल सकिगयो, यस्तै बसेका छौँ। कोहीले ल्याइदिन्छन् कि कोहीले खाने रासन दिने हुन् भन्छन्, जता ल्याउँछन् उतैलाई हेर्छौँ, दिनभरि अर्कालाई सोध्छौँ, अब केही थाहा छैन भन्छन्। अब के गर्ने र? बस्ने त बास त गतिलो पाएको थियौँ बाबु, अब गाँस नपाई यहीँ फुस्किन्छौँ कि जस्तो लागेको छ।
जस्तै बस्नको लागि त जस्तो भए पनि अब पक्का छानो छ, अब पानीलाई, बर्खालाई रोक्नको लागि छत त छ।
बाँचुन्जी अब गाँस।
समस्या अब गम्भीर भनेको गाँसको लागि हुन त।
गाँसको लागि समस्या भयो बाबु, बाँसको लागि त केही टेन्सन छैन, अब ठाउँ नसिकाइदिन्जेसम्म गाँसका लागि हुन लाग्यो बाबु टेन्सन, कमाउने जाँगर पनि अरे तागत पनि छैनन्, अनि नै बुढो अवस्था पर्यो।
दर्शकवृन्द, एकदमै गम्भीर कुरा छ, सरकारले एकदमै ध्यान गर्नुपर्ने कुरा छ।
खाने केही छैन बाबु।
जस्तै अहिले सुकुम्बासी हाम्रो कोहलपुर शान्तिनगर बस्तीलाई उठाएदेखि जनताहरू अहिले होल्डिङ सेन्टरमा राखे पनि अलिकति सन्तुष्टि त छन् र अलिकति उहाँहरूको मनमा यत्रो प्रश्न उठेको छ कि बाँसको त व्यवस्था भयो, गाँसको कुनै व्यवस्था छैन। अलिकति टिन टहराहरू बेचेका थिए, त्यो हिसाबले हामीले गरेका छौँ, त्यो पनि पैसा सकियो भन्ने गुनासो उहाँहरूको छ। र के सरकारलाई केही भन्न चाहनुहुन्छ आमा?
हजुर, सरकारलाई अब बाँस, कबास सबै यति हामीलाई यति कुरो सुनिदिएपछि, हामी गरिबको यति सुनिदिएपछि सरकारलाई दोबारा पनि सरकारलाई सम्झिने, उनलाई पनि भोट हाल्ने हाम्रो याद आउने होस्। दुनियाँले गाली दुबाली गर्छन्, तिनी गाली दुबाली केही नलागोस्, बालेन सरकारलाई सबै राम्रो हुन जाओस्, हामी जस्ता बुढाबुढीले गरे आशीर्वाद फल्न जाओस्। हामीलाई अब बास त पानी नचुनेमा राम्रो छौँ बाबु, अब बास गरिदिउन्जेसम्म हामीलाई खाने गाँस दिएपछि बाँच्थ्यौँ कि भन्ने आश छ। अब के गर्ने खाने
अझै पनि सरकारप्रति अलिकति उहाँहरूको मनमा माया विश्वास बचेको छ र उहाँहरूले बिन्ती गरिरहनु भएको छ। आमाले भन्नुभएको छ बालेन सरकारलाई अझै पनि कसैको श्राप नलागोस् भनेर। र विशेष कुराले अहिले होल्डिङ सेन्टरको हाम्रो सुकुम्बासी पीडितहरूलाई एकदम ध्यान आकर्षण गर्नुपर्ने कुरा छ, सरकारले एकदमै बुझ्नुपर्ने कुरा छ। किनकि अवस्था यस्तो छ, हेर्नु होइन, आफ्नो सामान जे जस्तो भए पनि आफ्नो घरमा छिमेकमा सापट यताउता गरेर खाने व्यवस्था हुन्थ्यो। एकदमै उहाँहरूको
साब्रो साब्रो ल्याइ खुरिकन खायौँ, अब क्या नुन पनि छैन, भुटन पनि छैन।
एकदमै गम्भीर कुरा छ त्यो। यो कुरालाई सरकारले एकदमै ध्यान आकर्षण गर्नुपर्ने कुरा छ भन्दै।